नमस्ते and happy Holi all of you साथीभाइहरू सबैलाई
पूर्ण व्यञ्जन च्यानलमा फेरि पनि यहाँहरूलाई धेरै धेरै स्वागत छ।
स्वागत छ।
अनि हामी चाहिँ आज बुढाबुढी माछाको साथमा आएको छौँ है साथीहरू। झन्डै 1.5 किलोभन्दा बढी माछा छ, 2 पिस। खतरा छ, उतालेर हेर्न नि मिल्नु, देखाउन नि मिल्दैन है। यहीबाट देखाउँ, यत्रो ठुलो छ प्लेटभरिको माछा। माछा अनि माछाको ग्रेभी अनि मुलाको तिल राखेको मुलाको अचार थिचेको, अनि यहाँ सलाद छ है साथीहरू। यहाँ भित्र खुर्सानी राखेको छु मैले, अनि कागती कस्तो राख्नुभएको छ कागती, अनि यहाँ डल्ले खुर्सानी।
यो चम्चा,
ल साथीहरू, भिडियो के कस्तो हुन्छ हेरिदिनु होला।
यो अचार,
अनि सम्पूर्ण युट्युब फ्यामिलीलाई ह्याप्पी होली भन्दै खाना सुरु गऱ्यौँ है।
अल अफ you. यो निचार्दियो
अनि यस्तो ओठमा यत्रो घाउ आइरहेछ, यत्रो ठुलो भइरहेछ र पनि के लत लाग्यो मलाई भन्ने गीत चाहिँ मलाई सुहाउने छ है। त्यस्तो भए पनि मैले भिडियो बनाउनु म बुढाले खिची गर्दै हुनुहुन्छ, तिम्रो यत्रो ओठ भइरहेछ र नि तिमीलाई भिडियो बनाउनु पर्ने भनेर जिस्काइरहनु भएको थियो है।
लास्टमा थिच्नुपर्छ।
तर के गर्नु, भए बोल्नलाई बिल्लो बिचमा बोल्नु दिएको होइन, बोलेको पालो पालो बोल्नु नि च्याउ,
लप्सीमा धेरै यसमा ग्रेभीमा अमिलो धेरै भएको भएर क्या कागती चाहिँ कम हाल्यो नि। ल लिउँ है त,
पालो पालो बोल्नुपर्छ कि एकैचोटि बोल्दा कस्तो नराम्रो जस्तो सुनिँदै रहेछ क्या।
ल हालिदेऊ नि त।
कतिचोटि गरेँ हालेर खानु, के भयो के भयो भन्ने जस्तो भएको छ।
मिठो
अनि यहाँ बोक्चे साग पनि बोइल गरेको छु साथीले, मुनिपट्टि परेको छ, त्यो झिकाएर खाने, मुनिपट्टि साग छ।
मिठो या
ल साथीहरू, भिडियो के कस्तो हुन्छ हेरिदिनुहोस् होला, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होला, भिडियो के कस्तो भयो कमेन्ट गरिदिनुहोस् होला।
या मुला अचार, यो चाहिँ
सलाद लिनु आज धेरै पछि आज मैले सलाद पनि ल्याएको छु।
मुला अचार, अचार चाहिँ झ्याप्पै दिने।
अब अलिकति गर्मी बढे जस्तो भएको छ है,
ल बुढी लु, ल साथीहरू लु है। झप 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 चट चट चट
जहिले हतार हुन्छ साथीहरू सबैलाई थाहा छ त, जहिले हतार हुन्छ बुढोलाई खानालाई।
चट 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 जस
अचार त दामी भएर। ल साथीहरू, ल लिएँ है, दामी भयो।
चट चट चट। बुढीलाई खाइदिएपछि खुसी हुने के
हुन्छ, माछा पो खान्छ क्या साथीहरू, माछा त निकै ठुलो छ हौ।
यो पो ठुलो रहेछ त योभन्दा त।
हो
यो सबै थिक्नेसहरू यता आएर यहाँ चाहिँ अलिक पातलो पातलो। साथीहरू एट्याकै मैले त लिएँ।
के भयो, अटेन?
थालमा अट्दैन।
थाल्नु अटेन।
ठुलो खालको यो चाहिँ काँडा साँडा केही नहुने।
काँडा त अलिअलि होला हेरेर खाने। मजाले फ्राई गरेर ग्रेभीमा पकाएको साथीहरू। कस्तो हल्ला गरेर बच्चाहरू पढाउनु भयो त। कस्तो लाग्यो माछा?
अफिसहरू अनुसारको आवाज सुनेपछि यसले अब बस्नै दिएन त।
गेट त राम्रोसँग लाग्यो होला नि है, तल तल पुग्यो जस्तो लाग्यो।
डाँडा कस्तो
तर मसिनो गाँडो चाहिँ नै क्या, ठुल्ठुलो काँडो मात्रै रहेछ। सानो सानो माछा त खाइन्छ साथी, ठुलो माछा फर्स्ट टाइम खायो।
जत्रो खाने काँडै नहुने चाहिँ त्यो ठुलो कति
झन् 1.5 किलोभन्दा बढी थियो है दुइटामा। बुढो यसो गर्नु नि, यतापट्टिबाट खानु, यो खरेको रहेछ क्या, म काट्छु त्यो चाहिँ है। है तपाईँलाई राख्दै थिएँ नि म खरेको देखेर,
ठिक छ।
तर मैले त खाइसक्छु जस्तो लाग्यो सिमी। अब है मिठो भएछ है।
भात जस्तो भयो माछा त मलाई
अब माछाको टाउको ल्याउनु लागेको थियो, त्यो ठुलो कति किलो, 2 किलो है टाउको। ए होस् होस् भन्नुभयो, अनि कसरी बनाउने भन्नुभयो कि।
तर ल्याउनु पर्ने छ है। त्यसलाई भुक्लुङ्ग डुबाएर उमाले त हुन्छ नि, फ्राई नगरिकन होइन, फ्राई गर्ने कि नगर्ने?
हल्का फ्राई त गर्नु पर्ला, कस्तो हुन्छ टेस्ट उमा बोइल गरेको खै। हुन त कति मान्छेहरूले बोइल गरेर खान्छ है।
फ्राई भन्दा मिठोको लागि खाने।
टाउको 2 किलो थियो क्या, मैले ल्याउँ भने मान्नु भएन नि। साग लाग्ने एक पिस
खाइसकेँ मैले। ल माछा कहाँ
मासु मासु क्या है, आएर एउटै हड्डी जस्तो मात्रै हुँदैछ है।
ठुलो साइडबाट कान्छीले
मान्छेलाई त आज होलीले बाहिर डिस्टर्ब हो, भित्र डिस्टर्ब। हेर्नु जान्नबाट है, झ्यालबाट हेर्नु कस्तो गुहार छ नि है यसले, कोट्याउन आउँछ। देखाउने मान्छे भयो नि तिमीलाई, त्यही माया लाग्ने रहेछ। सलाद पनि खाऊ।
सलाद राम्रो छैन काँको।
किन ओरिजिनल हो काँक्रो?
नेपाली हो, तपाईँले देशी काँक्रा भन्नु ठान्नुभयो क्या हो?
बास्ना पनि ठाउँ।
नेपाली हो क्या यही थियो तल। बास्ना आइरहेछ त।
माछा खाना खाए जस्तो भयो।
पर्दैन। एकैचोटि ल्याएर बसेको छ साथीहरू, के ल्याउनु पर्छ?
यसो वास्तै नगरी कुरा सुनेर
उझो उझो। हजुर
यसो राख्यो भने त हात्तीको दारा जस्तो हुँदो रहेछ।
कस्तो हात्ती?
कति ठुलो भने कहाँ यसो राख्यो भने त हात्तीको दारा भन्दा
ए के के गर्नुहुन्छ के
खै त आज थम्बनेलसम्म पनि केही बनाएन।
है? अहिले आएर पो थम्बनेल सम्झिन्छ।
हात्तीको दारा देखेर
त्यो थम्बनेल राखिदिन्छु नि त।
माछाले नै अर्को बनायो।
वाक्क भात त थोरै ल्याइदिएको है तपाईँलाई त। भातले सर्केला फेरि सर्क्यो। बल्ल एउटा काँडा भेट्यो। त्यो खाइसक्नु बरु खाना नखानु नि, माछा खाइसक्नु।
हैट, खाना कहाँ फाल्ने, माछा त बरु बासी भए पनि खाइन्छ। के कुरा होला बुढीले?
माछा त बरु बासी भए पनि खाइन्छ है।
अनि खाना भन्दा खाना आउने कहाँ फाल्ने र अन्नमा
फाल्नु त भने होइन नि,
छलल अमिलो हालेको मुला अचार
अमिलो लप्सी हाल्यो, तर लप्सीको बोक्रा सोक्रा सबै ग्राइन्डिङ गरेर है।
खतरा बनाइदिएँ मैले। होइन, मैले बनाएँ आफै बनाएर खाने भन्दा पनि
अझ तपाईँले बनाएको नि, मैले पनि हेल्प गरेँ हो।
मुला। ल मुला चाहिँ म खान्छु।
हेल्पको लागि त म
ल यसरी त आयो।
के आयो?
माछा दिनुहुन्छ न, फल माछा दिनु न, त्यो अहिले नदिनु बुढो पकाउनु, फल माछा दिनुहुन्छ।
माग्दा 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 गरेर म यहाँ जुधाएर टाँसा जस्तो
भिडियोमा कति डिस्टर्ब गर्यो आज तपाईँले मलाई,
किन
कति काट्नुपर्छ क्या, त्यही भएर
वा टाढो बच्चाले
झ्यालतिर लाग्यो होला नि बोलाले।
ठाउँमा राख है, ठ्याक्कै नि
के
हात्तीको दारा जस्तो दिँदो रहेछ।
हात्तीको तारा हात्तीको
ल
अचार ल्याउनुपर्छ।
हट, ल त्यसो राख नि त,
एकछिन त्यसरी बस्नु त, ए त्यतिकै राखिदिन्छु म अब थम्बनेल।
बुढोको मजाक गर्नु पायो भने कति खुसी हुन्छ है साथीहरू।
पहिला कस्तो फर्स्ट फर्स्टमा भिडियो बनाउँदा कस्तो हात चाट्नुहुन्थ्यो नि, कति 10K भन्दा माथिले हेरिदिनुहुन्थ्यो क्या, भ्युज जान्थ्यो। सर्ट्स
के भन्छ, ए मेरो अस्तिको बाबा खाइदेऊ न आएर बस भन्छ र के भन्छ, खानै पऱ्यो। भोलिको दिन कहिले देखिन्छ होइन? हजुर बुढीको भोलि ल तिम्रो काँक्रो खाऊ त,
खाएको नि हो।
खायो भने गजब छिटो 1.5 किलो माछा
काँडा एक दुईवटा यस्तो यस्तो हुँदैछ ठुल्ठुलो
तिम्रोमा पऱ्यो, मेरोमा एउटा पनि छैन।
हो, छ छ अँ ऊ त्यहाँ देखिरहेको छु।
ए यो मोटो मात्रै आज गजब होला भोलि घरमै कति बजे? 2 बजे त खाना आइयो, भक्क चाहिँ भोलि खाने होइन।
2 बजी है भोलि हल्का खानुपर्छ बेलुका। यो लुगामा
क्यारेक्टर चाहिँ स्ट्रक्चर चिल्लो, आफूले चिल्लो हुँदैन
तपाईँ चिल्लो चाहिँ केमा छ र? छैन,
हो। ल बल्ल भेटेँ मैले काँडा,
के भयो?
काँडा निकालेँ। दामी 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 पाँडे ब्रो भन्थ्यो बल्लेले। मिठो। अर्को त कस्तो धकलेरै बस्ने के, ठेलेर के हेर्नु न, फन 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 घुम्ने अनि ठेल्ने। बुढो अलिकति छाला खाने हेर, दामी छ।
प्लिज मेरो सिङ्गो मान्छे खानालाई, तर माछाको मासु चाहिँ राम्रो क्या।
यो फर्मासमा चाहिँ अब प्याजहरू चटपट जस्तो चाहिँ टुना खाएको मलेर खानु दामी।
अहिले नखाने, एक पिस खानु यता खान प्लिज, खाने यति चाहिँ राख्नु, खानु खानु खानु।
नखानु म प्लिज।
तपाईँले काँक्रा किन नखानु भयो?
अझ एउटा खाइदिन्छु।
मलाई खान्छु नि त,
के भने अस्ति खान खानु लोकाचार, खाएपछि मानाचार भन्छ मलाई त्यस्तै भयो।
साग त फाइदा हुन्छ।
मिठो।
मिठो भयो।
मलाई खाऊ खाऊ भन्दै ऊ त ढिक्कै राखेको।
बुढोको त यति मात्रै रह्यो। मेरो पनि खाएँ, यति त यति मात्र रह्यो साथीहरू, एक पाटो थोरै।
आमामामा यति मात्र रे कुखुरा जस्तो देखाउँदो रहेछ।
धेरै नै भयो क्या। तिनी यो त आधा किलोभन्दा बढी, अनि कस्तो आधा किलो त खाएँ, यति चाहिँ बढ्यो, अब आधा किलो त खाएँ। कति भने एक टुक्रो त खानु पऱ्यो।
साइडबाट छाला सहित गएर खाऊ त सोरेर
यो कस्तो बोसो क्या, यसले फाइदा गर्छ अरे नि त।
राम्रो हुन्छ नि त। हड्डीवाला चाहिँ टाढो यो पनि राख,
अनि यति मात्रै खानु
यसमा ऱ्याप गर त।
होइन, मलाई जबरजस्ती खुवाएको।
यसमा चाहिँ लोटस ल्याउनु पर्ने बेला खानालाई।
छैन रहेछ, छैन रहेछ त दिदीका।
यो यसलाई पनि अनि मेकअप गर्छ क्या लोटसको टेस्टमा, त्यो पनि खाइन्छ कि। यो चाहिँ फलमा चाहिँ फक फक हुने। अब यसमा गोलर छ सस सस केही भइदिएको फेरि पनि बजाइन्थ्यो। बजाइन्थ्यो भन्नु नि, फेरि मगाइहाल्नु मलाई फेरि अचार ल्याउँदा भन्नु।
अस्ति चाहिँ सोलिड भन्नुभयो त, आज चाहिँ बजाइन्थ्यो रे। अस्ति भिडियोमा चाहिँ सोलिड भन्नु। मिठो भयो साथीहरू।
हामीले त खानेमा टाउको गर्दैन नि है साथीहरू।
तपाईँले कसो खायो?
टिकटकमा आइरहेको थियो नि, यो खानेपछि खाएपछि गर्छ,
किन गर्नुपर्ने होइन, गरी खाइ भइहाल्यो।
त्यो के गरे होला गर्छ।
ल साथीहरू, यति चाहिँ खाइसकेन है। यो त आधा किलो त मैले खाएँ, झन्डै
क्या के भन्नु, एक मिनट मैले खाएँ।
खाएँ एक किलो चाहिँ मलाई खानुभयो।
ल जसले खाएर मुखबाङ सिद्धो हाम्रो।
यति चाहिँ अहिले पछि भन्दा बेलुकातिर मोलेर खानु भने होइन, साँधेर। ल साथीहरू, भिडियो के कस्तो भयो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद। यो देखाउनु बिर्सेँ भिडियो।
टन्न खायौँ, मिठो भयो। के अरे भिडियो के कस्तो भयो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।
मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
होला
भिडियो के कस्तो भयो कमेन्ट गर्नु होला भन्दै बिदा लिन्छौँ।
होला।
हस् त, bye bye,
Bye once again. Happy Holi all of you.
happy Holi all of you.